अधिवेशन भएको एक महिना नबित्दै नेपाली कंग्रेसभित्रको असन्तुष्टि सार्वजनिक रूपमै प्रकट। नेता शेखर कोइरालाको समूहद्वारा भेला आयोजना गर्दै सभापति देउवाको काम कारबाहीप्रति आपत्ति। नेपालमा पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्दै स्वास्थ्य मापदण्डका उपाय कडाइका साथ अपनाउन सर्वसाधारणलाई स्वास्थ्य मन्त्रालयको आग्रह। सांगीतिक क्षेत्रमा सृजना चोरीको घटनामा स्थापित कलाकार समेत जोडिँदै निगरानी गर्ने निकाय नहुँदा कलाकारहरू चिन्तित। फेरि लोड सेडिङको अवस्था आउन सक्ने विद्युत प्राधिकरणको संकेत। कार्यकारी निर्देशक कुलमान घिसिङ भन्नुहुन्छ, आगामी हिउँदसम्म निर्माणाधीन आयोजना सम्पन्न हुन नसके माग अनुसार विद्युत आपूर्ति गर्न सकिँदैन। ओमिक्रोन संक्रमण रोकथामका लागि भन्दै हङकङद्वारा विभिन्न 8 राष्ट्रबाट हुने हवाई उडानमा प्रतिबन्ध। र बिग बास लिग T20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछानेको टोली होबार्ट हरिकेन्स पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सकिएको एक महिना पनि भएको छैन। दोस्रो कार्यकालका लागि सभापतिमा निर्वाचित शेरबहादुर देउवाले एकलौटी ढंगले पार्टी चलाउन थालेको भन्दै नेता शेखर कोइरालाले गुट भेलाकै झल्को दिने गरी आफू पक्षधर नेताहरूको भेला सुरु गर्नुभएको छ। गुट उपगुट र कोठे बैठकबाट आफू टाढै रहने भन्दै करिब 4700 महाधिवेशन प्रतिनिधिसँग वाचा गरेका कोइरालाले एक महिना पनि नपुग्दै आफ्नो निर्णयबाट पछि हटे त? कोइराला पक्षको यस्तै प्रतिक्रियाले काङ्ग्रेसभित्रको असन्तुष्टि छरपष्ट भएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको 14औं महाधिवेशनको अन्तिम मत परिणाम पुस 8 गते सार्वजनिक भएको थियो। तर सभापतिमा पराजित डाक्टर शेखर कोइराला समूहले पुस 21 गते बुधबार काठमाडौँको एक होटलमा आफू निकट नेताहरूको भेला गरेर दुई सातामै सभापति शेरबहादुर देउवाको निर्णयप्रति कडा रूपमा विरोध गरेको हो। भेलामा नवनिर्वाचित उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री बद्री पाण्डे र जीवन परियार, केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी, बलबहादुर केसी तथा चुनाव हारेका प्रभावशाली नेताको उपस्थिति थियो। कोइराला समूहले खास गरी सभापतिले मनोनयन गर्ने 33 जना केन्द्रीय सदस्यमा भाग खोजेको सन्देश भेला मार्फत दिएको छ। देउवाले 13 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरिसक्नु भएको छ। देउवाले मनोनित गरेका नेता महाधिवेशनमा प्रतिनिधिले नचुनेका नेताहरू हुन् र उनीहरू सबै देउवालाई सभापतिमा विजयी गराउन भूमिका खेलेका नेताहरू थिए। यस्तै महाधिवेशनमा मौनता साधेका रामचन्द्र पौडेललाई केन्द्रीय समितिमा देउवाले मनोनयन गर्नुभएको छ। कोइरालाको असन्तुष्टि केन्द्रीय सदस्य मनोनयनमै सीमित छैन। कोइराला समूहले राष्ट्रिय सभा निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार छान्ने प्रक्रियाको समेत विरोध गरेको छ। देउवाले आफूहरूसँग छलफल नगरी उम्मेद्वार तय गरेको आरोप कोइराला समूहको छ। संसदीय समिति गठन गरेर उम्मेद्वार टुङ्गो लगाउनु पर्ने कंग्रेसको विधानमा उल्लेख छ। सभापति देउवाले सो संसदीय समितिलाई पनि पूर्णता दिनुभएको छैन। देउवाको यस किसिमका गतिविधिले कंग्रेसलाई नयाँ उचाइमा पुर्याउने अभियानमा विश्राम लाग्ने ठहर गर्नुहुन्छ कोइराला।
पार्टीमा सभापतिज्यूले केही साथीहरूलाई केन्द्रीय सदस्यमा नियुक्ति गर्नु भएको छ। नियुक्ति पाउनुभएका सबै साथीहरू सक्षम र योग्य हुनुहुन्छ, तर के मापदण्ड बनाएर उहाँहरूले यो काम गर्नुभएको हो भन्ने हामी जान्न चाहन्छौँ। यो कुरा।
14औं महाधिवेशनपछि पार्टीमा कोइराला समूहको उपस्थिति बलियो छैन। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म कोइराला समूहका नेता थोरै छन्। कोइराला निकटका प्रभावशाली नेताहरू पदीय जिम्मेवारीबाट बाहिर छन्। 167 सदस्यीय केन्द्रीय समितिमा 134 जना निर्वाचित भइसकेका छन्। यस्तै देउवाले 13 जनालाई मनोनित गरिसक्नु भएको छ। यो सहित नेपाली कंग्रेसको केन्द्रीय समिति 147 सदस्यीय भएको छ। 20 जनालाई देउवाले मनोनयन गर्न बाँकी छ। पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी रहेको बताउनुहुन्छ कोइराला।
पार्टी नेतृत्वको गतिविधिले र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको संचार गर्न नसके कांग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ।
कोइरालाले भने जस्तै कंग्रेसी जनले अहिले उहाँको गतिविधिलाई समेत नजिकबाट निहालिरहेका छन्। त्यसकारण कोइराला अग्नि परीक्षामा हुनुहुन्छ। पार्टीभित्र कटुता, विभाजन र असहयोगी भावना कसैमा पनि आउन नहुने बताउनुहुन्छ कोइराला। यो भनिरहँदा कंग्रेसका असन्तुष्ट पक्ष सभापति देउवालाई पार्टीमा काम गर्ने निष्ठावान, इमान्दार, त्यागी र सक्षम नेता कार्यकर्ताहरूलाई नियोजित किसिमले पाखा लगाउने छुट नहुने बताइरहेका छन्। त्यसो त पार्टीभित्रको गुट उपगुटले जगडिएको कंग्रेसलाई त्यस्तै गोलचक्करमा फसाउने छुट कोइरालालाई पनि नभएको सभापति देउबा पक्ष नेताहरूको भनाइ छ। देउबा निकट नेता एवं सहमहामन्त्री महेन्द्र यादव भने यति छिटै नआत्तिन नेता कोइराला समूहलाई आग्रह गर्नुहुन्छ।
मनोनित गर्ने बाँकी ठाउँहरू पनि छ, उहाँले सबैलाई समेट्ने नै हुनेछ, तर केही साथीहरू आत्तिनु भएको छ। मलाई लाग्छ आत्तिहाल्नु पर्ने कुरा छैन।
कम्युनिस्टहरू मिल्न सक्दैनन्, फुट उनीहरूको मौलिक चरित्र हो भनेर सधैँ वामपन्थीलाई सत्तो शराब गर्ने कंग्रेस महाधिवेशनको केही साता नपुग्दै आन्तरिक विवादमा फस्न थालेको संकेत देखिएको छ। 2074 सालको चुनावी हारले थलिएको कंग्रेसलाई पुनर्ताजगी दिन कार्यकर्ताले दोस्रो कार्यकालका लागि नेतृत्वमा पुगेका देउबाबाट धेरै आश गर्नु स्वाभाविक हो। अस्वाभाविक त नेतृत्वले कार्यकर्ताको मनोभावना नबुझ्नु हो भन्छन् कंग्रेस नेताहरू। पार्टीभित्रको तुस नामेट पार्दै नयाँ शक्ति सञ्चार गर्ने कोइरालाको सपनामा देउबाले पानी नखनाइदिए मात्र पनि अहिलेलाई कंग्रेसले पुनर्जीवन पाउनेमा कुनै शंका नभएको कंग्रेसी जनहरूको बुझाइ छ। यो अवस्थामा मुलुक राष्ट्रिय निर्वाचनहरूको संघारमा पुग्न लागेका बेला कंग्रेसभित्रको आन्तरिक एकता कमजोर हुन सक्ने ठानिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
यसैबीच राष्ट्रसभा निर्वाचनका कारण देखाउँदै नेपाली कंग्रेसको 16वटा जिल्लाको अधिवेशन स्थगित भएका छन्। 14औं महाधिवेशन अन्तर्गत समयमै अधिवेशन हुन नसकेका 16 जिल्लामा आगामी मंगलबारबाट जिल्ला अधिवेशनको कार्यतालिका थियो। केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले राष्ट्रसभा निर्वाचनका लागि नेताहरू व्यस्त हुने भएकाले माघ 15 गते छुटेका 16 जिल्लाको अधिवेशन गर्ने बताउनुभयो। कंग्रेसले प्रदेश 2 का 8 जिल्ला सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा अधिवेशन हुन सकेका छैनन्। त्यस्तै सिन्धुली, मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम र नवलपुरमा जिल्ला अधिवेशन हुन बाँकी छ। क्रियाशील सदस्यताको विवादका कारण 16 जिल्लामा अधिवेशनमा ढिलाइ भएको हो।
पछिल्लो केही दिन यता कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 435 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 10,267 जनाको कुल परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। सोही अवधिमा 239 जना संक्रमण मुक्त भएका छन्। संक्रमणका कारण मृत्यु हुनेको संख्या पछिल्लो 24 घण्टामा शून्य छ। नेपालमा सक्रिय संक्रमितको संख्या 5225 रहेको मन्त्रालयले जनाएको छ। यसअघि हिजो 393 जनामा संक्रमण पुष्टि भएको थियो। अस्ति सोमबार 326 जनामा संक्रमण देखिएको थियो। लामो समयपछि कोरोना संक्रमितको संख्या 300 पुगेको थियो। मन्त्रालयले कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै स्वास्थ्य मापदण्डका उपाय कडाइका साथ अपनाउन पनि सर्वसाधारणलाई आग्रह गरेको छ।
यसैबीच सरकारले सबै नागरिकलाई कोभिड-19 विरुद्ध खोपको मात्रा चाँडै उपलब्ध गराउनु पर्ने भएकाले केही लक्षित वर्गका लागि अतिरिक्त मात्रा दिइने कार्यक्रम स्थगित गरेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले भन्नुभयो,
सरकारले सबै नागरिकलाई कोभिड-19 विरोध खोपको पूरा मात्रा चाँडै उपलब्ध गराउने महत्वपूर्ण भएको र यसका लागि राष्ट्रिय खोप अभियान द्रुत गतिमा सञ्चालन गर्ने आवश्यक भएकोले स्वास्थ्य मन्त्रालयबाट मिति 2078 पुस 19 गते केही लक्षित वर्गका लागि कोभिड-19 खोपको थप मात्रा दिने बारे भएको सूचना अनुसारको कार्यक्रम हाललाई स्थगित गरिएको छ।
थप प्राविधिक विषय टुङ्गो लगाएर आगामी माघ महिनामा अतिरिक्त मात्रा खोपबारे जानकारी गराउने उहाँको भनाइ थियो। ओमिक्रोन भेरिएन्टका कारण जोखिमपूर्ण अवस्था सिर्जना हुन नदिन सरकारले रोकथामका लागि तयारी थालिसकेको प्रवक्ता मिश्राले बताउनुभयो। उहाँका अनुसार खोपको उपलब्धता सुनिश्चित गर्ने, सीमानाकामा कोभिड-19को जाँचमा वृद्धि गर्ने, क्वारेन्टिनको व्यवस्था गर्ने, अक्सिजन, आइसियु र भेन्टिलेटर, बेड तथा तालिम प्राप्त दक्ष जनस्वास्थ्य कर्मीको व्यवस्था गर्न र अन्य पूर्व तयारीका लागि सरकार प्रयासरत रहेको छ। उहाँले नयाँ भेरिएन्ट पहिचानका लागि जेन सिक्वेन्सिङ गरिरहेको जानकारी समेत दिनुभयो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपाली साङ्गीतिक बजारमा छिट्टै स्थापित हुने र मनज्ञ पैसा कमाउने सोचका साथ कलाकार बन्न चाहनेको संख्या बढ्दैछ। तर पछिल्लो समय आफूलाई स्थापित ठान्ने कलाकारहरू पनि बौद्धिक सम्पत्ति चोरीको घटनामा जोडिन थालेपछि साङ्गीतिक बजारमा चिन्ता बढ्न थालेको छ। धेरै लगानी र कम आम्दानी हुने भनिएको यो क्षेत्रमा कसैको सृजना चोरी हुँदा पनि निगरानी गर्ने निकाय नहुँदा कलाकारहरूले खिन्नता प्रकट गर्न थालेका छन्।
विक्रमसम्म 2050तिर रिलिज भएको नेपाली कथानक चलचित्र देउकीमा समावेश यो गीत विक्रमसम्म 2054मा प्रदर्शनमा आएको हिन्दी चलचित्र दिल तो पागल हेमा जस्ताको तस्तै कपी भएको भन्दै विवाद भएको थियो। नेपाली गीत संगीत भारतीय संगीत बजारमा चोरी हुने र भारतीय संगीत नेपाली बजारमा जस्ताको त्यस्तै चोरी हुने समस्या नयाँ होइन, तर नेपालमै पछिल्लो समय एकअर्काको गीतसँग जस्ताको त्यस्तै कपी गर्ने समस्या बढ्दै गएको छ। यस्तो प्रविधिले नेपाली गीत संगीतको मौलिकतामाथि प्रश्न उठ्दै गएको भन्छन् राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष रमेश बिजी।
यो एकदम लुजिङ ब्याटल जस्तो भएको छ कि कहिले पनि नजितिने युद्ध जस्तो। व्यापारीहरूको प्रवेश भएपछि स्रष्टाको नाममा व्यापारीहरूले जब गीत सङ्गीतमा पैसा देखेर यो भित्र छिरे, त्यसपछि चाहिँ यसको कृतिहरू चाहिँ बन्दै बन्दै गएका छन्। बारेमा चाहिँ राज्यकै तर्फबाट संयन्त्र बनाएर अनि यसलाई एउटा सङ्गीत विकास बोर्ड अथवा सङ्गीत म्युजिक सेन्सर बोर्ड नबनाएसम्म यो समस्या हल होला जस्तो लाग्दैन।
नेपालमा गीत संगीत सेन्सर गर्ने कुनै निकाय छैन, न त संघ संस्था नै क्रियाशील छन् जसले गीत संगीतको कपी रोक्न सकोस्। विक्रमसम्म 2072मा रिलिज भएको शिव परियारको पिलायो साथीले बोलको गीत भोजपुरीमा हुबहु कपी भयो। आफ्नो गीत चोरी भएको भन्दै थुप्रै निकाय धाए, अन्तत उनलाई नै भोजपुरी गीतबाटै गीत कपिराइटको मुद्दा खेप्नु पर्यो। राज्यसँग बलियो संयन्त्र नभएकाले न्याय पाउन नसकिएको उनको बुझाइ छ।
यथेष्ट रूपमा चाहिँ ती चोरी गर्ने, त्यो कपिराइट नियम हनन गर्ने व्यक्तिहरूलाई चाहिँ कारबाही गर्न नसक्ने अवस्था नेपाली सङ्गीत बजारको त्यो कमजोर हैसियतको कारणले गर्दा आज हामी संसारको बजारको चाहिँ भिक्टिम भइराख्नु परेको अवस्था हो। म हार गुहार गरेर त्यसको माथिल्लो निकायसम्म पुगेर पनि केही चिज नभेटेपछि निराश भएर टाउको झुकाएर बस्नु परेको अवस्था चाहिँ हो।
नेपालमा प्रतिलिपि अधिकार ऐन 2059 तथा नियमावली 2061 अनुसार प्रतिलिपि अधिकारको संरक्षण तथा सम्वर्धन सम्बन्धी आवश्यक काम कारवाही गर्न प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय छ, तर त्यो भरपर्दो नभएको अधिकांश स्रष्टाको गुनासो छ। सर्जकका हितमा काम गर्ने संगीत रोयल्टी समाज पनि यस विषयमा गम्भीर देखिँदैन। राज्य संयन्त्र फितलो हुँदा एउटा सामान्य संस्थाले गीत संगीतको चोरीलाई रोक्न नसक्ने तर्क गर्छन् रोयल्टी समाजका अध्यक्ष सुरेश अधिकारी।
स्रष्टाहरूले अब साँच्चै मर्का पर्यो भनेदेखि चाहिँ उजुरी गर्न जाने ठाउँ चाहिँ रोयल्टी सङ्कलन समाज पर्दैन। त्यो चाहिँ नि प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय मार्फत चाहिँ नेपाल प्रहरी नै पर्यो होइन, प्रहरीमै जाने हो जाहेरीले। अर्को कुरा स्रष्टाहरूमा आफैमा एउटा जागरण हुनुपर्छ कि मेरो सृजना कतै चोरी भयो भनेदेखि त्यसको चाहिँ मैले कानुनी उपचार पाउन सक्छु र मैले अन्याय सहेर बस्नु हुँदैन भन्ने खालको एउटा जागरण स्रष्टा आफैमा पनि आउनुपर्ने जरुरी मैले देखाएको छु।
नेपालको कानूनले कसैको बौद्धिक सम्पत्ति चोरी गर्नु कानून विपरीत हो भनेको छ, तर नेपालमा गीत संगीतको चोरी एउटा सामान्य घटनाका रूपमा लिने गरिएको छ। पछिल्लो समय चलेका भनेका अधिकांश गायक गायिका नै गीत संगीतको चोरीको आरोप खेपिरहेका छन्। गायक तथा संगीतकार शम्भुजित बास्कोटा, अर्जुन पोखरेल, कालीप्रसाद बास्कोटा, प्रकाश सपुत, अल्मोडा राणा उप्रेती जस्ता कलाकारलाई पनि यो आरोप नलागेको होइन। संगीतकार सन्तोष श्रेष्ठ छिट्टै चर्चामा आउने अपेक्षाले नेपाली संगीत क्षेत्रमा विकृति आएको बताउँछन्।
सम्बन्धित सङ्घ संस्था निकायहरूले नै त्यसको लागि खबरदारी गर्ने हो। त्यो रोयल्टी सङ्कलन समाजको यसमा प्रमुख भूमिका रहन्छ, किनभने उसले सबै लेखेर दिएको हुन्छ। त्यो लागि जुन संस्था एक्टिभ हुनुपर्ने हो त्यो पनि एक्टिभ नभएको कारणले पनि यो प्रकारको विस्थिति आएको हो भन्ने लाग्छ मलाई चाहिँ।
रचनाकारले शब्द बनाउँछ, संगीतकारले संगीत गर्छ र संगीत संयोजकसम्म पुग्दा गीतले एउटा स्वरूप लिइसकेको हुन्छ। संगीत संयोजककै निर्देशन अनुसार वाद्यवादकले त्यसमा विभिन्न बाजाको धुनहरू भर्ने काम गर्छन्। संगीत संयोजक श्याम सोहित रसाइली संगीत संयोजक गर्ने व्यक्तिले सर्जकलाई सचेत गराए गीत संगीतमा हुने चोरी रोक्न सक्ने तर्क गर्छन्।
कम्पोजरले चाहिँ लिएर आयो, म्युजिक एरेन्जमेन्ट गर्नु पर्यो भनेर आयो भने हामीले चाहिँ अनि यो गीत यो जस्तो लाग्यो मलाई, यो चाहिँ वाला चाहिँ फिल आयो भनौँ न, भनेपछि यसलाई अलिकति अर्कोतिरबाट गरौँ न भनेर सकिन्छ। एउटा जुन सेक्सनमा आएर चाहिँ काम थाहा हुन्छ त्यहाँनिर रोकाउन चाहिँ सकिन्छ है।
प्रहरीमा पछिल्लो 5 वर्षको अन्तरालमा जम्मा 14वटा प्रतिलिपि अधिकारको माग गर्दै उजुरी दर्ता भएका छन्। तर गीत संगीत चोरीका गुनासा यत्रतत्र सुनिने गर्छन्। अधिकांश घटना प्रहरीसम्म पुग्दैनन्। गीत संगीत सेन्सर गर्ने निकाय नहुँदा बिचौलियाले बिचैमा मेलमिलाप गर्ने गर्छन्, जसकारण समस्या जिउका तिउ छन्। गीत संगीतको चोरी मौलिकतामाथिको ठूलो प्रहार हो। त्यसैले वर्षौं करोडौं लगानी हुने यस क्षेत्रका विषयमा राज्य मात्र नभई स्वयं सर्जक पनि गम्भीर हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आगामी हिउँदसम्म निर्माणाधीन आयोजना सम्पन्न हुन नसके फेरि लोडसेडिङको अवस्था आउन सक्ने बताउनु भएको छ। घिसिङले उपत्यकाभित्र निर्माणाधीन आयोजनाहरूको स्थलगत अनुगमन गरी काठमाडौँ उपत्यकाको विद्युत प्रसारण तथा वितरण प्रणाली सुधारका लागि आयोजना सम्पन्न गर्न नसके विद्युत माग अनुसार आपूर्ति गर्न नसक्ने बताउनु भएको हो। प्राधिकरणले प्रेषित गरेको जानकारी अनुसार घिसिङले निर्माणाधीन आयोजनाहरू एक वर्षभित्रै सम्पन्न गर्नुपर्ने अवस्था रहेकाले अर्को वर्षको हिउँद सुरु हुनुभन्दा पहिले नै आयोजनाको निर्माण सम्पन्न गर्न आवश्यक व्यवस्थापनका लागि सम्बन्धित पक्षलाई आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले काठमाडौँको माता तीर्थमा निर्माणाधीन सब स्टेशन, फुटुङ, टेकु, चोभार, भक्तपुरको ठिमी तथा चाङ्गुनारायणमा निर्माणाधीन सब स्टेशन र विद्युतीय तार भूमिगत गर्ने कामको समेत अनुगमन गर्न आग्रह गर्नुभएको छ।
अत्यधिक चिसो बढेपछि तराईका केही जिल्लाका विद्यालयमा पठन पाठन बन्द गरिएको छ। चिसोका कारण बालबालिका बिरामी पर्न थालेपछि बाँके, बर्दिया, कञ्चनपुर, नवलपरासी र रौतहटका विद्यालय बन्द गरिएको हो। सरकारी विद्यालय बन्द गरिए पनि निजी विद्यालयमा भने पठन पाठन भइरहेको छ। पछिल्लो सातादेखि बाँकेमा अत्यधिक चिसो बढेको छ, जसका कारण विद्यालयमा पढ्न आएका बालबालिका बिरामी पर्न थालेपछि विद्यालयको पठन पाठन बन्द गरिएको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख राम सुरेश यादवले बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाभित्रका बाल विकास र कक्षा 1 देखि 5 सम्मको पढाइ बुधबारदेखि 3 दिनका लागि बन्द गरिएको छ। यता शीतलहरसँगै चिसो बढेपछि कपिलवस्तुका स्थानीय तहले विद्यालय बन्द गरेको हाम्रा सहकर्मीले जनाएका छन्। कपिलवस्तु नगरपालिका, महाराजगञ्ज नगरपालिका, विजयनगर गाउँपालिका, कृष्णनगर नगरपालिकाले केही दिनका लागि विद्यालय बन्द गर्ने निर्णय गरेका हुन्।
नोबेल मेडिकल कलेज विराटनगरले अतिरिक्त शुल्क नबुझाएको एमबीबीएसमा भर्ना भएका नयाँ विद्यार्थीलाई कलेज प्रवेशमा रोक लगाएको विरोधमा विद्यार्थी संगठनहरूको सहयोगमा पीडित विद्यार्थीले तालाबन्दी गरेका छन्। नेपाल विद्यार्थी संघ अनि रासोबियो, अखिल क्रान्तिकारी नेकपा एकीकृत समाजवादीका भ्रातृ संगठन अनि रासोबियो, समाजवादी विद्यार्थी युनियन मोरङ र चिकित्सा शिक्षा विद्यार्थी आन्दोलन संघर्ष अभियानको सहयोगमा तालाबन्दी गरेका हुन्। नाराबाजी गर्दै आएका विद्यार्थीहरूलाई कलेज प्रशासनले सुरक्षा गार्ड प्रयोग गरेर कलेज प्रवेशमा रोक लगाएपछि केही बेर झडप भएको थियो।
यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले केही मेडिकल कलेजले निर्धारित भन्दा बढी शुल्क लिएको पाइए कारवाही गर्ने चेतावनी दिएको छ। चिकित्सा शिक्षा आयोगद्वारा निर्धारित शुल्कभन्दा बढी शुल्क नलिने यसअघि नै बारम्बार सूचित गराए पनि बेवास्ता गरी विद्यार्थीबाट बढी शुल्क लिएको पाइएमा कारवाही गर्ने जनाएको हो। बढी शुल्क लिएको विषयमा अनुगमनका लागि चिकित्सा शिक्षा आयोगले यसअघि नै अनुगमन टोली गठन गरिसकेको छ। यसैबीच पोखराको मणिपाल मेडिकल कलेजले अतिरिक्त शुल्क फिर्ता गर्न सहमति जनाएको छ। जिल्ला प्रशासन कार्यालयको रोहबरमा आज आन्दोलनरत विद्यार्थी संगठन र प्रशासनबीच शुल्क फिर्ता गर्ने सहमतिसँगै अनेरा सोबियु गण्डकी प्रदेश कमिटिले मणिपाल कलेज प्रशासनमा लगाएको ताला खुलेको छ। कलेजले कानून विपरीत अतिरिक्त शुल्क उठाइरहेको भन्दै अनेरा सोबियु राष्ट्रिय चिकित्सा विद्यार्थी संगठन लगायत विद्यार्थी संगठनले गत मङ्सिर 20 गतेदेखि अनिश्चितकालका लागि कलेज प्रशासनमा तालाबन्दी गरेको थियो।
कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो।
सुनसरी डायरीमा अर्जुन सुवेदीको नमस्कार। माटोमा अम्लीयपन बढ्दै जाँदा प्रदेश 1मा कृषि उत्पादन घट्न थालेको छ। प्रदेश 1का 14 जिल्लामा गरिएको परीक्षणमा माटोमा अम्लीयपन बढेकै कारण बाली नाली तथा बिरुवालाई नभई नहुने नाइट्रोजन फस्फोरसको मात्रा समेत घटेको र त्यसको असर तरकारी तथा बाली उत्पादनमा देखिएको हो। सुनसरी स्थित माटो परीक्षण प्रयोगशालाले प्रदेश 1का सबै जिल्लामा चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा गरेको 662 नमुना परीक्षणमा अधिकांश स्थानको माटोमा अम्लीयपन देखिएको हो।
ठेकेदारको लापरवाहीले कोशी राजमार्ग अन्तर्गत सुनसरी मोरङको सिमाना स्थित बुढी खोला नदीको पुल निर्माणमा ढिलाइ भएको छ। सुनसरीको दुहबी र मोरङको नेमुवा जोड्ने पुल निर्माणका लागि म्याद टुङ्गिएर कोरोनाको बहानामा सरकारी निकायले म्याद थप गरे पनि अझैसम्म टुङ्गिएको छैन। कोशी राजमार्गमा निर्माणाधीन 49 किलोमिटर 6 लेन सडक विस्तार आयोजना अन्तर्गत निर्माण गर्नुपर्ने पुल सपना देव एन्ड सायर भूमि जेबीलाई 6 लेन सडक विस्तार आयोजनाले ठेक्का दिएको हो। नेकपा एमाले सुनसरीको सातौं जिल्ला अधिवेशनको तयारी तीव्र पारिएको छ। पुस 23 र 24 गते हुने अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षधर र 10 बुँदे सहमतिका पक्षधरबीच सुनसरीमा लामो समय विवाद चर्केर समाधान गर्न गठित गरिएको समितिले पुस 23 गते जिल्ला अधिवेशन गर्ने भएको हो। सदरमुकाम इनरुवा स्थित जेल फिल्ड खेल मैदानमा हुने अधिवेशनमा 2000 प्रतिनिधि सहभागी हुने जनाइएको छ। सुनसरीमा साना हतियारको अवैध कारोबार बढेको छ। जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले भारतबाट नेपालमा अवैध रूपमा साना हतियार भित्राउने गरेको देखाएको हो। प्रहरीको तथ्याङ्क अनुसार जिल्लामा चालु आर्थिक वर्षमा 3वटा हतियार काण्डमा संलग्नलाई प्रहरीले मुद्दा चलाएको छ। यस्तै आर्थिक वर्ष 2075-76 देखि आर्थिक वर्ष 70-78 सम्म 10वटा घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। खुला सिमानाले गर्दा जिल्लामा साना हतियारको मुख्य सुरक्षा चुनौती थपिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापाले बताउनुभयो। हवस् त सुनसरी डायरी आजलाई यति नै। अर्जुन सुवेदी बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कुल पुँजीगत खर्चको आधा बराबर बजेट रकमान्तर, स्रोतान्तर र थप निकासा भुक्तानी स्वरूप दिएको पाइएको छ। अर्थ मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार मङ्सिर मसान्तसम्ममा विभिन्न मन्त्रालय र मातहतका निकाय तथा योजना कार्यक्रममा 13 अर्ब 50 करोड 32 लाख रुपैयाँ बराबर रकमान्तर, स्रोतान्तर र थप निकासा भएको उल्लेख छ। यो रकम सोही अवधिमा भएको कुल पुँजीगत खर्चको आधा बराबर हो। मङ्सिर मसान्तसम्ममा सरकारले गरेको पुँजीगत खर्च 28 अर्ब 40 करोड रुपैयाँ बराबर रहेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कबाट देखिन्छ। सामान्यतया आर्थिक वर्ष सुरु भएको पहिलो त्रैमासमा रकमान्तर, स्रोतान्तर र थप निकासा नगर्न भन्दै अर्थ मन्त्रालयले बजेट कार्यान्वयन मार्गदर्शन मार्फत विषयगत मन्त्रालयलाई परिपत्र गरेको छ। तर मन्त्रालयले उपलब्ध गराएको विवरणमा भने गत साउनदेखि नै हरेक महिना रकमान्तर, स्रोतान्तर र थप निकासा भइरहेको उल्लेख छ। मङ्सिर महिनामा मात्रै 6 अर्ब 57 करोड रुपैयाँ वार्षिक बजेट शीर्षकभन्दा बाहिरबाट खर्च गरिएको पाइएको छ।
धितोपत्र बजार आज दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 30.77 अङ्कले घटेर 2649.18 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कुल 236 कम्पनीका 68,500 कारोबारबाट 95,59,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 4 अर्ब 62 करोड 15 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको परिसूचक घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमणको सम्भावित जोखिम न्यूनीकरण तथा रोकथामका लागि भन्दै हङकङले विभिन्न 8 राष्ट्रबाट हुने हवाई उडानमा प्रतिबन्ध लगाएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण बढ्न थालेसँगै आकलनसहित हङकङले Bharat, Australia, Canada, France, Pakistan, Philippines, बेलायत र अमेरिकाबाट हुने हवाई उडानमा 2 सातासम्मका लागि प्रतिबन्ध लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो समय स्वास्थ्य सुरक्षाका लागि ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र गतिमा बढिरहेको भनिएका ती राष्ट्रहरूमा हवाई उडान बन्द गर्नु परेको हङकङकी प्रमुख कार्यकारी क्यारी ल्यामले बताउनु भएको छ। यस्तै हङकङले साँझ 6 बजेपछि रेस्टुराँ, बार, जिमखाना, सभा सम्मेलन लगायतका स्थानमा प्रतिबन्ध लगाउनुका साथै भिडभाड कम गर्न पनि आग्रह गरेको छ।
अब एउटा खेल प्रसङ्ग। बिग बास लिग T20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध होबार्ट हरिकेन्स पराजित भएको छ। आज भएको खेलमा होबार्टलाई एडिलेड स्ट्राइकर्सले 7 विकेटले पराजित गरेको हो। होबार्टले दिएको 126 रनको लक्ष्य एडिलेडले 15.1 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। एडिलेडका लागि म्याथ्यू सर्टले सर्वाधिक 72 रन जोडे। यसअघि पहिले ब्याटिङ गरेको होबार्टले 19.5 ओभरमा 126 रन जोडेको थियो। होबार्टका लागि डीआरसी सर्टले सर्वाधिक 32 रन जोडे। सन्दीप 2 रनमा आउट भए। होबार्ट 9 खेलमा 17 अङ्क जोडेर चौथो स्थानमा छ। एडिलेड 13 अङ्कसहित छैटौं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।